Hi guys, new day, another vlog. We're heading towards Stag today. अनि आज चाहिँ it's Teachers Day. So म स्ट्याग जानुभन्दा अगाडि पहिले खाजा खानुपर्ने हुन्छ। त्यो खाजा खाँदा खाँदै I need to give an order of a cake. हाम्रो चाहिँ टेबल टेनिस, हाम्रो टेबल टेनिसको मेन कोचहरूलाई सरप्राइज दिने प्लान थियो आज। अनि the surprise is the cake. अनि त्यही हो। So we gotta order, and it's in my head to order a cake. यो म बिर्सिरहेको छु नि त, म भ्लग गरिरहेको छु। I sometimes forgot that I'm vlogging, and I remember suddenly by seeing my camera. Oh, my camera turning गरेको छैन। Oh my god. Now the vlogging started. I don't know if I should start vlogging in English, because vlogging in Nepali isn't working, I don't know. So if I start in English, people gonna hate me with telling me a fake accent, and at least I'm getting a little bit of popularity. I don't know. Popularity with a hate. हेरेर काट न यार, त्यसरी आउने हो, हेर्नु पर्दैन दायाँ बायाँ भने त्यति त हेर न। पाखीहरू हुन्छ। आमामा, यो गाडीले कस्तो धुलो खायो। यस्तो गाडीहरू आउने बित्तिकै चाहिँ म ब्रेथ होल्ड गरिहाल्छु नि। Got a red light on. खासमा सिधा जान नमिल्नु पर्ने हो, because the red light on, I guess. I don't know. Offline नआउने यार यस्तो बाटोमा। फेरि हानिदिन्छु म ड्याममै खुट्टाले। नेपालीहरूको बानी चाहिँ के छ भन्दाखेरि अफ हुँदैन, यस्तै हुन्छ क्या भाइ, मर्छस् कुन दिन कुचेर पाखेमा। हल्का रोड रेज। म यस्तो थर्काउने मान्छे होइन यार मान्छेहरूलाई। आज म किन हाइमा आएँ? I need to calm down. झन्डै मऱ्यो त्यो गाडी बाइकवाला, क्या पेलिदिरहेको गाडीले यसरी। त्यही भएर यसरी अफलेन आउनु हुँदैन क्या। अब कोही कोही त सन्की ड्राइभरहरू हुन्छ नि, मलाई हेर्दै पारा ताने क्या त्यसको। 100% पठाउ राइडर थियो त्यो, होइन? I know. यो धेरै जस्तो मान्छेहरू चाहिँ के इन्फ्लुएन्स छ क्या नेपालीहरू, मान्छेहरूलाई के गर्नु हुन्छ हुँदैन भन्दा पनि अरूले के गरिरहेछ, अब यहाँबाट गइरहेछ भने नजानु हुने बाटोबाट पनि गइरहेछ भने चाहिँ अब पछि पछि गइदिन्छ क्या मान्छेहरू। ए, that's very very not good part. 3:30 भइसक्यो, सार्थक भाइ पुगेको पुगेन। 3:30मा पुग्ने भनेको थियो, 3:31 भइसक्यो। I need to call people. Side लगाइदिउँ यहाँ। सार्थक भाइको नम्बर छ त मसँग। यसरी यो ठ्याक्क लेफ्टबाट राइट मर्ज गर्दाखेरि चाहिँ पछाडिको मिरर हेरेर मर्ज गर्नुपर्छ। That's why I waited some mirror. Hello, कहाँ हो? म पुगिसकेँ मोमोजा, छिटो छिटो ल। यत्तिको नभनेको अताएन भने त टाइममै पुग्दैन गाइजहरू हाम्रो। त्यही भएर आधी बाटो पनि पुग्यो भनिदिइहाल्नु पर्ने हो, भनिदिइहाल्नु पर्ने हुन्छ। सोह्रखुट्टेको यो बाटो चाहिँ खासमा वान वे हुनुपर्ने हो, तर यसरी यसलाई स्पेसिफाई चाहिँ गरेको छैन क्या यो साइनहरूले वान वे हो भनेर। खासमा चाहिँ तर यो पर्नुपर्ने चाहिँ वान वे हो कि हुनुपर्ने चाहिँ। म जहाँसम्म लाग्छ एकदम धेरै पहिला पहिला यता वान वेको साइन राखे हुनुपर्ने हो, किनभने यो रुट नै होइन क्या खासमा गाडी छिराउने। जस्तै यो सोह्रखुट्टे के अरे के भन्छ यसलाई, लाजिमपाट जाने बाटो, लैनचौर भन्छ यसलाई। सो लैनचौरबाट यता राइटतिर यो गल्लीमा उताबाट अगाडिबाट आउनु नमिल्नु पर्ने हो बाटोमा, but then it's not really specified. So यहाँ चाहिँ हामी धेरै जस्तो राइट लेनमै स्टिक भएर बस्छ, किनभने अगाडिबाट धेरै जस्तो गाडीहरू आउनु मिल्दैन क्या खासमा यो गल्लीमा चाहिँ। But then people still नेपालको गल्लीहरू बाटोहरूमा चाहिँ के हुन्छ बेसिकली भन्दाखेरि ट्राफिक छैन भने पेलेर जाने, ट्राफिक छ भने चाहिँ कुरेर बस्ने। त्यसबाट अलिक कत्रो ठाउँ थियो। Either go to the front, give me some way to go. दाजु So often आउँछ। No road rage anymore today. दुईटा भइसक्यो अलरेडी। साइड छैन भने पनि जेब्रा क्रसिङबाट बाटो मान्छे काट्नु खोज्दैछ भने स्लो डाउन गरिहाल्नु पऱ्यो। That's the deal of zebra cross. अरू बाटोमा जहाँ पायो त्यहाँबाट काटिरहेको छ भने पेलेर जान मिल्यो होइन, but then if it's zebra cross at least you need to let people to go and cross the road. So यो सुरुकोटेबाट यता ढल्को जाने बाटोमा चाहिँ एकदमै धेरै डेन्जरस हो होइन। अब यसमा I don't know who's gonna keep, को हो रेस्पोन्सिबल यसमा, सरकार। यहाँ चाहिँ डिभाइडर र lane system is should be very strict. At least त्यो स्ट्रिट लाइट्सहरू होइन, डिभाइडरहरू चाहिँ राख्नै पर्छ, राख्नै पर्छ। एक त रोड ठुलो छ अनि मान्छेहरू एकदमै जथाभावी जथाभावी। यहाँ अलिकति स्पिड चलायो भने मान्छेहरू कहाँबाट निस्किन्छ थाहा हुँदैन, गाडी कुन गाडी कहाँबाट पेलेर आएको थाहा हुँदैन। सो सुरुखोटेबाट यता ढल्को जाने बाटो चाहिँ एकदमै risky. So riders out there, please drive slow. यो फास्ट चलायो भने चाहिँ त्यो आफैलाई घाटा हो क्या, किनभने मान्छेहरू बाटो काट्दाखेरि पनि एकदमै रेकलेसली बाटो काटिरहन्छ त्यो बाटोमा चाहिँ, knowing if it that roads are risky.
Hello guys, welcome back to my channel. So आज चाहिँ हामीहरू सबैबाट इन्टरभ्यू लिनेवाला छौँ होइन। टिचर्स डेमा के कस्तो एक्साइटमेन्ट छ?
म होइन एकदमै एक्साइटेड छु, किनभने मैले बुकै ल्याइदिएको छु सबै।
Okay, we don't care. कति एक्साइटेड छौ?
Guys, I think that angle is not showing.
भन्न।
So I'm very excited होइन, म भागी भागी
Are you excited?
Yes.
Are you excited?
Yes.
Nobody cares.
I am.
अब हामीहरू चाहिँ वान अफ the VIPs हो क्या यहाँ होइन, त्यही भएर हामीसँग क्यामेरा छ। आमा या 1 0। एक्साइटेड छौ भाइ?
भाइदिन्छ यार।
छौ कि नै भन?
ल ल ल छ।
यो चाहिँ अर्को यहाँ छ। कतिको एक्साइटेड छौ?
Yes, very much.
के बोले?
Yes, I'm very much excited. So if you like to know my
के सरलाई भन्छु कि दिनु हाम्रो अयो।
सरको इन्टरभ्यू न।
ल लिनु लिनु।
सर यहाँ आउनु एकछिन। भाई, आज डिनर पे क्या है?
किन केक?
ब्रेकफास्ट में क्या है?
केक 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 बोले केक मतलब केक।
Hello guys, first time in the channel.
Okay.
झ्याप बोय, यो चाहिँ जहिले झ्यापमा हुन्छ। के भन्नु यहाँ भन, यहाँ भन माइकमा।
Welcome back to our YouTube channel. म चाहिँ सुगम पौडेल। आज चाहिँ केक हो डिनर, केक हो ब्रेकफास्ट, अनि आज राति नै केक हो, स्पेसल एडिसन केक।
ओइ, म पो देखिरहेको छु त। के हो ल?
सुरै नै एउटा।
अँ।
फर्स्टमा चाहिँ हेर्छु त्यहाँ।
ओइ, हान्ने छ त। ओइ, एन्ड क्यामेरा।
Clock it.
ओइ, हाल्दैन हाल्दैन।
गीतै हेर्न।
भाइ टिका हुँदैछ त्यहाँ, निलो निलो त्यहाँ त्यहाँ त्यहाँ। के हो यो?
के होइन, स्टार्ट गर्नु।
स्क्रिन अफ भएको क्या फेरि।
रेकर्ड चाहिँ भइरह। खै झिरझिरे ओ आमा के गरे यार, सकिसक्यो।
पहिला के काट्ने होइन भने
गाई झिरझिरे नै बालेन हौ। तर
कहाँ देखाएको? भित्ता देखाइरहेको छ मुला।
होइन भाइ,
अलि यता देखाउ न।
ए कता हान्ने हो?
तेरो नाकमा हाल्नु। कच्ची क्या। पड्काइदिउँ क्या।
तर्साइदिनु सबलाई।
तर्सेर क्यामेरा हल्लाइदियो।
आतङ्क मचिरहेको छ यता हो। ओए हाने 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 बिचरा। क्यामेरामा क्यामेरा के केटा हो। Happy Teachers Day. अरे बाफ्रे।
मतलब भाई दसैँ का टीका। Happy Dashain to. अरे ये क्या हो रहा है?
रानलाई डराइदेऊ न।
असली हैकर तो यहाँ है रायन का।
Reaction reaction check reaction.
Reaction.
ये क्या हो रहा है?
कस्तो फोटो खिच न।
फोटो खिच्न। मेरो छ नि।
दाइ चाहिँ फोटो।
ये
ए
बोल भाइ, बोल बोल बोल, अब बोल, अब बोल।
इसके लिए सिर्फ एक ही शब्द है, कुखुराको प्वाख।
यहाँ चाहिँ ऱ्यापर छ, ऱ्याप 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 बालेन शाह भर्सेस म। ए ए ए एबाट एप्पल, एबाट आउँछ एप्पल, एबाट आउँछ एप्पल। आज चाहिँ केक।
खोइ त ग्लास खाली छ।
खाने स्प्राइट।
फिल्टर कहाँ छ? फिल्टर, ए फिल्टर हाल्नु न।
Hi guys.
Thank you very much. Chase गरौँ न।
त्यसका ए चिल्ड्रेन्स डे पो हो नि।
फिल भइरहेछ तपाईँलाई कोक खाएर?
एकदमै रमाइलो।
अरे असली ग्याङ्स्टर त यहाँ है। छ्या, टिका खाए यार। भनौँ न केही।
स्प्राइट हो, स्प्राइट भनेको आज
स्प्राइट डर्की माखी।
Hi, so hi guys. We're heading towards home today. Day again. We're heading towards home now, actually, not today. Signal zone. तर मेरो नाइट मोडमा राखेको छ कि छैन मैले I don't know, तर I guess night मोडमै छ जस्तो लाग्यो मैले त्यो हेर्दाखेरि चाहिँ। Let me check. Let me stop a little. Alright, super night मै रहेछ। Let's go. मैले आज खेल्ने ठाउँमा के बिर्से बिर्से जस्तो लागिरहेछ। जुत्ता त हालेँ, त्यहाँ चेकिङ हो कि क्या हो त्यसको भए चाहिँ पानी परेको बेला त नहुँदैन। बोर्ड रहेछ क्या, चेकिङ जस्तो लागिरहेको। अरे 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 ट्याक्सी। ओके, आजको टिचर्स डे चाहिँ यहीँ समाप्त भयो। अलिअलि टिकटक पनि बनाएको छ हामीले, जे पाइदियो जे पाइदियो कन्टेन्टमा। ब्राजिलियन डान्समा पनि बनाएको छ। I'll include अलिअलि माइनर पार्ट्सहरू त्यसको। अनि ग्याङनम स्टाइल पनि छ त, our legendary हुन्छ नि ग्रुपमा बनाएको वाला चाहिँ ग्याङनम स्टाइल हो, त्यो म यता हालिदिन्छु अहिले। सब पेलेर जान्छ, कहाँबाट हुन्छ भने ब्याड हेबिट हो क्या यो भनेको। राइट काट न यार दाजु, जाम भयो जाम भयो। यत्तिकै रोकिरहेको छ, कस्तो पागल मान्छेहरू हुन्छ नि। कहाँ आएको? Gotta go, broski. के ढिलो त आउँदा? भयो त अब। यसले साइडै दिन खोजिरहेको छैन क्या। Assholes. रोक्ने ठाउँ हो यो। पागल मोडा। तिनीहरूलाई त्यो हर्न बजाउँदा जति इरिटेट हुन्छ, हामीलाई त्यो पर्खिँदा त्यति इरिटेट हुन्छ क्या। त्यो कुरा बुझ्नु पऱ्यो क्या मान्छेहरूले। We don't have a traffic here. Come on. यहाँबाट राइट गयो भने बेला बेलै हुन्छ। So this is the perfect idea to execute here. Traffic त रहेछ, माथि रहेछ। अब यहाँ एक सेकेन्ड यस्तो पानी परेको बेला चाहिँ यो राति अब धेरै जस्तो ट्राफिकहरूले चाहिँ 8 बजीतिर अनि त्यो रोड कन्डिसन हेरेर राति भएपछि चाहिँ बाटोमा बस्न छोडिदिन्छ क्या। तर अब अलिकति यो त्यस्तै टाइम भएर पनि हो, किनभने पानी परेर छ नि मान्छेहरू धेरै जस्तो पानी रोकिएपछि जान खोज्छ, अरू पानी कम परेपछि जान खोज्छ नि त। सो ट्राफिकहरू यस्तो बेला चाहिँ अब अलिकति अलर्ट भएर अलिकति धेरै नै बस्नुपर्ने हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। I don't know ट्राफिकहरू कसरी कम्युनिकेट गर्छ रोडमा, त्यस्तो राम्रो सिस्टम त अभियसली छैन हाम्रोमा, तर स्टिल अब त्यो कन्डिसनमा छैन कि ट्राफिक। त्यही भएर चाहिँ यो लाइट सिस्टमहरू, ट्राफिक सिग्नलहरू एकदम इम्पोर्टेन्ट हो क्या रातिको समयमा। अब इफ दिउँसो लाइटले कन्ट्रोल गर्न सक्दैन भने ट्राफिक चाहिरहेछ भने चाहिँ बेलुका एटलिस्ट रातिको 12 बजी भए पनि त्यो लाइट चाहिँ बलिरहनु पऱ्यो क्या, डिसिप्लिन चाहिँ हुनु पऱ्यो क्या। अनि त्यहाँ बरु सिसिटिभी राखेर जसले चाहिँ रेड लाइटबाट रेड लाइट मान्दैन होइन, त्यो सिग्नल मान्दैन भन्नु। मैले टिप्परहरू कति धेरै टिप्परहरू राति सिग्नल नमानेको भिडियोहरू कति धेरै देखाएको छ कि। अब त्यो चाहिँ कहाँबाट हिँड्यो होला।
Unconscious pedestrians. So मलाई चाहिँ डर लाग्छ क्या यस्तो बाटोमा हिँड्दा पनि हुन्छ नि, म कतै गलत तरिकाले हिँडिरहेको छ कि गाडीहरूलाई डिस्टर्ब गरिरहेको छ कि, म चाहिँ त्यो एकदम त्यो ध्यान दिएर हुन्छ नि, एज अ भेरी कन्सर्न अनि त्यो अवेर क्या, रोड अवेरनेस चाहिँ अवेर भएर हिँड्नुपर्छ जस्तो लाग्छ कि मलाई। पेडेस्ट्रियन, एज अ पेडेस्ट्रियन पनि मलाई रुल चाहिँ थाहा हुनुपर्छ क्या। अब जाऊ भाइ, अब पेलेर बसेको छ, हेरेर बस्छ अझ। अब रातिको टाइममा चाहिँ यस्तो बाटोहरूमा ओभरटेक गर्नु एकदमै रिस्की हो क्या, किनभने लाइट बालेर अगाडिबाट गाडी आएको अलिकति टाढा भए पनि राति चाहिँ किन रिस्की हो भन्दाखेरि कुनै कुनै भेहिकलहरूको लाइट राम्ररी बलिरहेको हुँदैन, अरू बलेकै हुँदैन राति होइन। सो यस्तो बेला ओभरटेक गर्दाखेरि चाहिँ कि त हेडलाइट दिएरै ओभरटेक गर्नुपर्छ इफ अगाडिबाट गाडी आइरहेको छैन भने चाहिँ। म अहिले कसरी पर्फेक्ट ओभरटेक कसरी गर्ने भने अब यसपछि गाडी छैन होइन, I need to overtake. अब अहिले त बाटो अलिकति क्लियर नै देखिरहेछ, तर कहिलेकाहीँ चाहिँ बाटो अलिकति क्लियर नदेखेको बेला चाहिँ अगाडिबाट बाइक आएको हुनसक्छ क्या। So you gotta be careful about that. अब यसले पास मागिरहेछ, hope this yeah car gets the route. अब यो ठाउँमा चाहिँ खासमा सिग्नलको लागि अलिकति मान्छे युज टु छैन क्या। नेपालमा कुनै कुनै बाटोहरूमा चाहिँ मान्छेहरू युज टु नै हुँदैन क्या सिग्नलमा। अब अचानक राखिदिन्छ नि त ट्राफिकहरूले, अनि त्यसपछि रोक्ने कि नरोक्ने हुन्छ क्या। अब पहिला अब म फर्स्ट टाइम अस्ति सिग्नल राख्दाखेरि म सिधा जान मिल्छ कि मिल्दैन भनेर कन्फ्युज, अभियसली मैले रोकेँ होइन, बट then त्यो सिधा आउन मिल्छ कि मिल्दैन भनेर एउटा कन्फ्युजन क्या हुन्छ नि, आउट अफ नोवेयर भोलिपल्टै राखिदिन्छ नि त। सो यो एउटा एकदम रोड नलेजको भिडियोजहरू चाहिँ एकदमै धेरै नै चाहिन्छ क्या, धेरै नै चाहिन्छ क्या। यो रुल्स रेगुलेट गर्नको लागि पहिला रुल बनाउने, रुललाई प्रमोट गर्ने, अनि त्यसपछि फाइन लगाउने हो क्या। रुल प्रमोटै भएको छैन, मान्छेहरूलाई रुलै थाहा छैन होइन, how are they going to be discipline in road भन्ने कुरा हो। अब यो अर्को नराम्रो पक्ष के भन्दाखेरि अब जस्तो जति पनि यो गाडी पार्किङ गरेछ लेफ्ट साइडमा होइन, this is like main road हो है। अब राति चाहिँ एकदमै धेरै नै नेग्लिजेन्सी छ क्या। अब यो गाडी राति हो, गाडीहरू धेरै हिँड्दैन, तर that does not mean यतिको यतिको पार्क गरेर मर्न मिल्छ क्या होइन। यसमा पनि अलिकति रुल्स हुनु पऱ्यो। जस्तै अब सामान कुनै झार्ने गाडीहरू हुन्छ, त्यसको लागि अब छुट्टै रुल होइन, यति टाइममा झार्नु पऱ्यो सपोज मेबी होइन। अनि अब त्यो जो पनि जुन ट्याक्सीहरू बसेको छ उनीहरूलाई चाहिँ मेन रोडमा चाहिँ एटलिस्ट मेन रोडमा स्टप हुनु भएन क्या उनीहरू, किनभने रातिको टाइममा मान्छेहरूको एक्सिडेन्ट हुने चान्सेस किन धेरै हुन्छ भन्दाखेरि राति भएपछि मान्छेहरूले गाडी छेउमा यसरी पार्क गरिदिन्छ होइन, अनि त्यसपछि राति भएपछि मान्छेहरू नेग्लिजेन्स गरेर स्पिडमा हिँडिन्छ होइन, अनि त्यो कारणले गर्दा एक्सिडेन्ट हुन्छ क्या। राति भनेर अब स्पिड चलाइदिन्छु वाला जस्तो फिल आउँछ, बाटो खाली हुन्छ, बट then अब यस्तो यस्तो कुराहरूले चाहिँ म्याटर गर्छ क्या रोडमा। मैले ओभरटेक गर्न सक्थेँ होइन, बट then टर्निङमा सकेसम्म ओभरटेक नगरेको राम्रो क्या, किनभने गाडीहरूले चाहिँ के हुन्छ भन्दाखेरि त्यो ओभरटेक गर्दाखेरि ठ्याक्क अन्दाज भइरहेको हुँदैन भनौँ न, कुनै पनि साइडबाट ओभरटेक, अब नेपालमा त अन्दाज भइहाल्छ, तर स्टिल अलिकति गाह्रै हुन्छ बिगिनर गाडीवालाहरूलाई चाहिँ भनौँ न। अब यसले रोकेर राखिदिएको छ भाटभटेनी अगाडि, अब यसले गर्दा यहाँ ट्राफिक बढिसक्यो कि बुझ्दैन यसले। मन्त्री किममा के गाली दिन मलाई छ, निलो नम्बर प्लेट रहेछ। Brother, you gotta drive a little fast. अब ट्याक्सीको लाइटै छैन कि, यस्तो यस्तो ट्याक्सीहरूले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने हो क्या रातिमा। हेरेर भाइ हेरेर, त्यो ड्राइभरले भत्तै खोल्न आँटिसकेको थियो, धन्न मैले हर्न बजाएर त्यसले थाहा पाएँ। सो हर्न चाहिँ यस्तो यस्तो कुराहरूमा एकदमै नेसेसरी हुन्छ क्या। अब कुनै कुनै गाडी, मलाई चाहिँ गाडी लेफ्ट साइडमा रोकिरहेछ अनि गाडीको एकदमै छेउबाट ओभरटेक गर्न राइट साइडबाट एकदम डर लाग्छ क्या, किन भन्दाखेरि त्यो गाडीले वात्तै खोलिदिन्छ कि होइन भन्ने डर लाग्छ क्या मलाई। अब त्यही भएर म जहिले धेरै जस्तो हर्न माइनर पिपवाला हर्न चाहिँ बजाइदिरहेको हुन्छ क्या। एकदमै रोडमा त यति यो लेभलको कन्सियसनेस चाहिन्छ होइन, कुन बेला कहाँ के हुन्छ थाहा नै हुँदैन कि। अब यो मान्छे रोडको बिचमा यत्तिकै रोकेर बस्दैछ। एभ्री टर्न्समा होइन, एभ्री सेकेन्डमा अब मैले यो स्कुटरलाई ओभरटेक गरिरहेको छु भने म एकदम सोचेर गर्छु कि उसको स्पिडलाई मैले ओभरटेक गर्नको लागि अलिकति धेरै स्पिड बढाउनै पर्छ क्या। Slowly overtake is very risky. Slow overtake गरिरहेको छु भने मैले एकदम रिस्की हो क्या। Not necessary. You gotta go. Leapmotor. यो गाडी चाहिँ मलाई एकदम लिप मोटरवाला यो भेरिएन्ट कुन चाहिँ हो थाहा भएन, मलाई कस्तो BMW जस्तो लाग्छ भने बडी चाहिँ very nice. Alright, we are almost home today. आज त 9 बजे यार, हिजो पनि 9 बजे आएको थियो घर पुग्दा। भोलि चाहिँ I might go out of valley for some work. म भोलि दिनभरि अभाइलेबल नहुन सक्छु। So I'll make the vlog. अब चाहिँ म एकदम डेली भ्लग नै निकाल्न ट्राई गरिरहेको छु होइन, almost every day. So stay tuned. I need to turn right, my signal's on. Gotta check my mirrors. अगाडिलाई headlight dim. And now across. Aunty Nepal gas सक्यो? आएकै छैन। हिजो आउँछ भन्नुभएको थियो दाइले, आएन। हिजो पनि आएन है। अब यस्तो टाइममा चाहिँ अलिकति धेरै रेज हुनु हुँदैन। मलाई एकदम रिस उठिरहेको छ होइन, किनभने 2 हप्तादेखि ग्यास आइरहेको छैन। तर हुन्छ नि यस्तो ठाउँमा चाहिँ अब आफ्नै फाइदाको लागि हुन्छ, आफूलाई नै सामान चाहिरहेछ। So the rage is not working here. So एकदम politely we gotta communicate. So आजको लागि यति नै। Until next video, bye bye.
Hello guys, welcome back to my channel. So आज चाहिँ हामी टिचर्स डे सेलिब्रेसन गर्न आँटेको।
Hello, hi, welcome back to my channel. यो चाहिँ यसको च्यानल चाहिँ होइन, यो चाहिँ मेरो
One of the coach है।
Channel मेरो हो।
च्यानल चाहिँ मेरो है, यसको पनि होइन, निलेशको पनि च्यानल चाहिँ मैले बनाइदिएको।
ए
म है ओनर।
यहाँ चाहिँ सबैजना छन्।
लेभलका च्यानल त सबका च्यानल।
यस, भेरी एक्साइटेड।
च्यानलमा 200 भन्दा धेरै लाइक आउँदैन।
के छ हजुरको, के छ अब विचार?
केही बोल्दिनँ म, केही बोल्दिनँ म अहिले,
किन किन केही बोल्नुहुन्न?
युट्युब बनाएर घाँस चोर्न जाने।
because today is Teachers Day and सबैजना आउँदै हुनुहुन्छ यहाँ, त्यही हो।
Anything you want?
यसकै त सकलभरि छ। हिन्दी म नेपाली गर्छु पछि।
और माइनस हो गया भाई आपका।
Thank you.
अब ये देखो, अरे मान्छे।
ए इस्माइल चाहिँ यो देखाउन।